आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। आउनुहोस् सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 15 गते बुधबार, तदनुसार ईसवीय सम्वत 2020 जनवरी महिनाको 29 तारिक, श्री साके 1941, नेपाल सम्वत 1140। आज माघ शुक्ल पक्षको चतुर्थी तिथि रहेको छ। बिहानको 8:42 जाँदासम्म भने त्यसपछि दिनभर पञ्चमी तिथि रहनेछ। त्यसैगरी संवत्सर चलिरहेको छ। अहिलेको समयमा परिधावी नाम गरेको संवत्सर, श्री सूर्य हुनुहुन्छ उत्तरायण। त्यसैगरी ऋतु चलिरहेको छ अहिलेको समयमा शिशिर नाम गरेको ऋतु। आजको दिनमा नक्षत्र रहेको छ पूर्व भाद्रपदा नाम गरेको नक्षत्र बिहानको 10:42 जाँदासम्म, त्यसपछि दिनभर उत्तर भाद्रपदा नाम गरेको नक्षत्र रहनेछ। योग रहेको छ आजको दिनमा शिव नाम गरेको योग, त्यसैगरी करण रहेको छ बब नाम गरेको करण। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ राशिफलहरू कस्ता छन् त मेषदेखि लिएर मीनसम्मका हाम्रा राशिफलहरू। दर्शक महानुभावहरू, हामीले हजुरहरूकै लागि भनेर दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल लगायत विभिन्न राशिफल लगायतका ज्योतिषीय सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका यी सामग्रीहरू हजुरहरूलाई कस्तो लागिरहेको छ कृपया जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी हजुरहरू हामीलाई नेपालबाट हेर्दै हुनुहुन्छ, नेपाल बाहिरबाट, विदेशबाट, कुन देशबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, ताकि हामीलाई थाहा होस् हाम्रा दर्शक महानुभावहरूले यहाँ यहाँबाट यसरी हामीलाई हेरिराख्नु भएको छ। त्यसैगरी हजुरहरूका ज्योतिषशास्त्र सम्बन्धी, राशिफल सम्बन्धी केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, आउनुहोस् सुरु गरौँ आज मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 15 गते बुधबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर अनावश्यक ठाउँमा जानुपर्ने बाध्यताहरू आइलाग्न सक्ने अथवा सङ्गतको कारणले गर्दा अनावश्यक ठाउँमा समय र पैसा खर्च गर्नुपर्ने बाध्यताहरू आइलाग्न सक्ने खालको समय रहेको छ। सजग रहनुहोला। आफ्ना महत्त्वपूर्ण धनमाल हराउने अथवा टुट्ने फुट्ने बिग्रने त्यस्तो पनि हुन सक्छ, त्यसमा पनि सजग रहनुहोला। समग्रमा आजको दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर आर्थिक आगमनका दृष्टिकोणले हजुरको दिन उत्तम रहन सक्नेछ। नोकरी जागिर होस् अथवा व्यापार व्यवसाय होस्, जे पनि गर्नुहुन्छ त्यो क्षेत्रमा आजको दिनमा धन आगमनका बाटाहरू खुल्दै जान सक्ने खालको दिन हजुरका लागि रहेको छ। खर्चका मात्राहरू केही घट्दै जाने र आगमनका कमाइको बाटाहरू केही बढ्दै जाने भएको कारणले गर्दा हजुरको आर्थिक अवस्था पनि केही मजबुत बन्न सक्नेछ। समग्रमा हजुरको दिन उत्तम देखिएको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर हजुरको रचनात्मकता, हजुरको तार्किकता र हजुरभित्रका क्षमताले गर्दा अरूलाई प्रभावित पार्न सक्ने खालको दिन आज रहेको छ। अरूको सहयोगले, अरूको सम्मानले अथवा अरूले गरेको साना साना सहयोगले गर्दा हजुरका ठुला ठुला कामहरू बन्न सक्नेछन्। केही नयाँ कार्यहरू गर्ने जिम्मेवारीहरू हातमा आउन सक्नेछन्। समग्रमा हजुरको दिन उत्तम देखिएको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय आनन्दका साथमा बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर विभिन्न प्रकारका धार्मिक, मनोरञ्जनात्मक तथा रचनात्मक क्रियाकलापहरूमा सरिक रहने अवसर हजुरलाई आजको दिनमा मिल्न सक्नेछ। त्यसैगरी धेरै समयदेखि पछ्याएर बसेका तनावहरूले बाटो छोडिदिनेछन् भने पारिवारिक सम्बन्धहरू पनि केही सुमधुर बन्न सक्ने खालको समय रहेको छ। समग्रमा हजुरको दिन उत्तम रहेको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको समय केही कष्टकर देखिएको छ। सजग रहनुहोला।
विशेष गरेर हजुरको शारीरिक स्वास्थ्यमा समस्याहरू आउने, मानसिक स्वास्थ्यहरूमा समस्या आउने त्यस्तो अवस्था आउन सक्छ। विशेष गरेर आफ्नो स्वास्थ्यलाई रिस्कमा राखेर कुनै पनि त्यस्ता कार्यहरू नगर्नु अहिलेको समयमा हजुरका लागि राम्रो हुनेछ। सवारी साधनहरू प्रयोग गर्दै हुनुहुन्छ भने चोटपटकको सम्भावना रहेको कारणले गर्दा अत्यन्त सजग भएर चलाउनुहोला, चढ्नुहोला। त्यसै गरी आहार विहारमा पनि विशेष ध्यान दिनुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनमा सम्मान प्राप्तिको योग रहेको छ। विशेष गरेर हजुरले गरेको मेहनत, हजुरले गरेको सहयोग अथवा हजुरले समाजमा दिएको कुनै छापले गर्दा व्यक्तित्व अरूहरू हजुरसँग प्रभावित हुने र हजुरलाई सम्मानित गर्न सक्ने खालको अवसर आजको दिनमा जुट्न सक्नेछ। पारिवारिक सदस्यहरूका बीचमा पनि हजुरको कार्यको प्रशंसा हुन सक्नेछ। समग्रमा हजुरको दिन उत्तम देखिएको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर आर्थिक आगमनका दृष्टिकोणले हजुरको दिन महत्त्वपूर्ण रहन सक्नेछ। विशेष गरेर विभिन्न रचनात्मक क्षेत्रहरूमा गरेका लगानी, गरेका क्रियाकलापहरूले हजुरलाई धन तथा नाम दिलाउन सक्ने खालको समय रहेको छ। आर्थिक आगमनका बाटाहरू खुल्दै जाने, त्यसै गरी टाढा गएको धनराशि फिर्ता ल्याउन सक्ने खालको समय हजुरका लागि रहेको छ। समग्रमा हजुरको दिन उत्तम देखिएको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उपलब्धिमूलक देखिएको छ। विशेष गरेर शैक्षिक क्षेत्रमा गरेको मेहनतको प्रतिफल राम्रो पाउन सक्ने खालको दिन हजुरका लागि रहेको छ। विभिन्न तार्किक कुराहरूमा शत्रु पक्षहरूलाई पछाडि पारेर आफू अगाडि जान सक्ने खालको समय हजुरका लागि रहेको छ भने केही नयाँ कुरा सिक्ने अवसरहरू मिल्न सक्नेछन्। यात्राहरूमा जुट्न सकिनेछ। समग्रमा हजुरको दिन उत्तम देखिएको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर झैझगडाका सम्भावनाहरू रहेको कारणले गर्दा विशेष त आफूभन्दा नजिकका व्यक्तित्वहरूसँग अनावश्यक कुराहरूमा विवाद गर्नेतिर नलाग्नु नै आजको दिनमा हजुरका लागि उत्तम हुन सक्नेछ। साझेदारी व्यापार व्यवसाय अथवा अन्य कुनै पनि व्यापार व्यवसायहरू छन् त्यसमा सँगै काम गर्ने व्यक्तित्वहरूका बीचमा केही झैझगडाहरू हुने, मनमुटावहरू हुने गर्दा आफ्ना महत्त्वपूर्ण कामहरू बिग्रन सक्नेछन्। त्यसमा हजुर सजग रहनुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर धन आगमनका दृष्टिकोणले हजुरको दिन राम्रो रहन सक्ने खालको देखिएको छ। विशेष गरेर सामान्य घर व्यवहार होस् अथवा अन्य ठुला ठुला व्यापार व्यवसायहरू हुन्, ती हरेक क्षेत्रमा गरेका मेहनतले राम्रो प्रतिफल आजको दिनमा दिलाउन सक्नेछन्। धन आगमनका बाटाहरू खुल्दै जाने, आफूसँग भएको आर्थिक अभाव घट्दै जाने खालको समय हजुरका लागि रहेको छ भने टाढा रहेको आशा मारेको धन प्राप्तिको योग समेत रहेको छ। समग्रमा हजुरको दिन उत्तम देखिएको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनको समय प्रसन्नताको साथमा बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर आफूलाई जुन कुराहरूले तनाव दिन्थ्यो अथवा जुन कुराहरूसँग नजिक हुनु नपरे हुन्थ्यो जस्तो लाग्थ्यो त्यस्तै वातावरण हजुरका लागि जुट्न सक्नेछ। आफूलाई मनपर्ने वस्तु, मनपर्ने पात्रहरूसँग सँगै रहन सक्ने खालको त्यस्तो अवसर पनि मिल्न सक्नेछ। मनमा छुट्टै प्रकारको प्रसन्नताहरू छाउन सक्ने खालको समय रहेको छ। समग्रमा हजुरको आजको दिनको समय उत्तम रहन सक्ने देखिएको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उल्लासमय तरिकाले बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर साथीभाइहरूसँग भेटघाट गर्ने, आफन्तजनहरूसँग भेटघाट गर्ने त्यस्ता अवसरहरू हजुरलाई आजको दिनमा मिल्न सक्नेछन् भने मिष्ठान्न भोजनका अवसरहरू पनि मिल्न सक्नेछन्। सभा समारोहहरूमा सरिक हुने अवसरहरू पनि मिल्न सक्नेछन्। समग्रमा दिन उल्लासमय तरिकाले बित्न सक्ने खालको देखिएको छ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले भर्खरै मेषदेखि लिएर मीनसम्मका हजुरहरूका राशिफलहरू प्रस्तुत गऱ्यौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास गरेर र कर्मयोगी बनेर, त्यसै गरी सकारात्मक स्वभावमा विश्वास गरेर सकारात्मक बनेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू जीवनमा सफल हुनुहुनेछ। राशिफलमा यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहेर अगाडि बढेको खण्डमा अवश्य पनि राशिफलले हजुरहरूलाई राम्रो मार्गनिर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, यसपछि सुरु गरौँ आजका शुभाशुभ समयहरू कस्ता रहेका छन्। विशेष गरेर आजको राहुकाल रहेको छ मध्याह्नको 12:10 देखि लिएर 1:29 जाँदासम्म। यो समयमा यात्राहरूमा निस्कने, शुभ कार्यहरूको थालनी गर्ने गर्नुहुँदैन। बिहानदेखि साँझसम्मका समय हेरौँ। बिहान 6:54 देखि लिएर 8:13 जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसै गरी 8:13 देखि लिएर 9:32 जाँदासम्म अमृत बेला यसलाई अत्यन्त राम्रो बेला मानिन्छ भने 9:32 देखि लिएर 10:51 जाँदासम्म रहेको छ काल बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 10:51 देखि लिएर 12:10 जाँदासम्म रहेको छ शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसै गरी 12:10 देखि लिएर 1:29 जाँदासम्म रहेको छ रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 1:29 देखि लिएर 2:48 जाँदासम्म रहेको छ उद्वेग बेला, यसलाई पनि नराम्रो बेला मानिन्छ भने 2:48 देखि लिएर 4:07 जाँदासम्म रहेको छ चर बेला, यसलाई मध्यम बेला मानिन्छ। त्यसै गरी 4:07 देखि लिएर 5:26 जाँदासम्म रहेको छ लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा राहुकाल, काल बेला, रोग बेला र उद्योग बेलालाई बार्नुहोला अनि आफ्ना शुभ कार्यहरूमा सम्भव भएसम्म अमृत, त्यो नभए लाभ, त्यो पनि नभए शुभ बेला प्रयोग गर्नुहोला। गतिशील व्यापार व्यवसायहरू गर्नुहुन्छ, केही सामग्री किनेर बेच्ने व्यापार व्यवसाय छ भने चार बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी प्रयोग गरेको खण्डमा अवश्य पनि यी राशिफल र आजका यी शुभाशुभ समयहरूले हजुरहरूलाई साथ दिन सक्नेछन्। हजुरलाई जसरी भन्यो त्यसरी प्रयोग गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समयको प्रस्तुति पश्चात हजुरहरूका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूको हृदयत अपेक्षा गर्दै म आजको यो राशिफललाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।